पनि नगरिएका होइनन्। सबभन्दा पहिला टियुका प्राध्यापकले जुन आरोप लगाउनु भयो, यो समाज कस्तो भयो भने एकजनाले आरोप लगाइदिएपछि त्यसैलाई उद्धृत गर्दै सबैले त्यही आरोप लगाउन थाल्ने, त्यो आरोप तथ्यको धरातलमा टेकिएको छ कि छैन भनेर कसैले खोज्दै नखोज्ने, त्यस्तो समाज हामीले बनाएका रहेछौँ। त्यसो हुनाले जब उहाँले मलाई त्यो आरोप लगाउनु भयो, मलाई उहाँप्रति भन्दा बढी उहाँका विद्यार्थीहरूप्रति सहानुभूति सृजना भयो। किनभने विश्वविद्यालयको प्राध्यापक हुनको लागि, पीएचडी गर्नको लागि सबभन्दा चाहिने कुरा के हो भने तथ्यहरूलाई अत्यन्त सूक्ष्म रूपमा विश्लेषण गरेर सत्यको नजिक पुग्ने प्रयास हो प्राध्यापक हुनु भनेको। जब एकजना प्राध्यापकले कुनै आधार बिना जिन्दगीमा मैले भन्नै नसक्ने विषयलाई रविन्द्र मिश्रले भनेको थियो भनेर भनिदिनुहुन्छ, त्यस्तो प्राध्यापकले पढाएको विद्यार्थी कस्ता होलान् भनेर मेरो उहाँहरूप्रति सहानुभूति छ। त्यसो हुनाले विद्यार्थीहरूले त्यस्तो तथ्यहीन, आधारहीन आरोप लगाउने प्राध्यापकलाई क्लासरुममा प्रश्न गर्नु पर्यो, सर तपाईँ त प्राध्यापक, तपाईँले विद्यावारिधि गर्नुभएको छ, कहाँनिर छ रविन्द्र मिश्रले त्यसो भनेको, मलाई एकचोटि देखाइदिनुहोस् न। किनभने प्राध्यापक हुनको लागि रेफरेन्स आर्टिकल नभइकन, स्रोत नखुलाइकन कहिले पनि कुनै पनि उहाँहरूले लेखेको लेखहरू प्रकाशितै हुन सक्दैन अन्तर्राष्ट्रिय जर्नलहरूमा। एकचोटि म विद्यार्थीहरूलाई अनुरोध गर्छु त्यति सोधिदिए हुन्थ्यो। र मैले त्यस्तो नेपाललाई भारतमा गाभे कसो होला भनेर मैले प्रश्न गर्ने, यो के भनेको के हो, गरेको के हो? बीबीसीमा त्यति बेला भएको कुरा के हो भनेदेखि नेपाल लगायत यो क्षेत्र चाहिँ भारतको सेक्युरिटी अम्ब्रेलाभित्र छ कि भन्ने प्रश्न अन्तर्राष्ट्रिय राजनीतिमा उठ्ने गरेको हो। र बीबीसी विश्व सेवाले सेक्युरिटी अम्ब्रेलाभित्र नेपाल रहन सक्छ कि सक्दैन भनेर प्रश्न जब सार्वजनिक गर्यो, नेपालमा तीव्र विरोध भएपछि बीबीसीले त्यो फिर्ता लियो, जससँग मेरो कुनै सरोकार छैन, म बीबीसी नेपाली सेवामा काम गर्थेँ। फिर्ता लिएपछि त्यो कहिले पनि त्यस्तो प्रश्न कहिले फ्रेजिङै भएको छैन, तर उहाँले त्यस्तो भनिदिनु भयो र त्यो भनिदिएपछि यति धेरै भाइरल भयो। यो नेपाली समाजको चरित्रको एउटा दुःखलाग्दो पक्ष हो। यो कुरा मैले स्पष्ट पार्न पाएँ, खुसी लाग्यो। र मैले यस्तो शब्द जिन्दगीमा नभने न भविष्यमा पनि भन्नेछु। चुनाव प्रचारको लागि हेल्प नेपाल नेटवर्कको पैसा, मैले जीवनको धेरै ठुलो अंश परोपकारी गतिविधिमा बिताएँ। मैले आफै लेखेका तिनैवटा पुस्तकका रोयल्टी चितवनका चेपाङ बच्चाहरूको लागि खर्च गर्ने गरेको छु। मैले मेरो कविता सङ्ग्रह छापिएपछि कविता पढेर मात्रै मानव सेवा आश्रम असाध्यै राम्रो काम गरिराखेको मानव सेवा आश्रम छ, जसलाई मैले मन्दिर भन्ने गरेको छु। र त्यो आश्रमका सञ्चालक रामजी अधिकारीलाई मैले ईश्वरको रूपमा जन्मिएको मान्छे भनेर भन्ने गरेको छु। उहाँहरूको लागि मैले कविता पढेर मात्रै 50 लाख रुपियाँ सङ्कलन गरिदिएँ। मलाई नेपाल र बाहिर बस्ने नेपालीहरूले यति ठुलो विश्वास गरे कि मलाई घरमा बोलाएर युट्युबको भाषण हेरेर नम्बर खोजेर घरमा बोलाएर थैलीमा राखेर 10 लाख रुपियाँ दिनुभएको छ यहीँ दिल्ली बजारकी एकजना महिलाले। मलाई नेपालमा सबभन्दा
अर्को पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो काठमाडौँ क्षेत्र नम्बर 1 को स्थानीय तहको मत परिणाम चाहिँ विवेकशील र साझा पार्टीले छुट्टा छुट्टै पाएको मतलाई एक ठाउँमा जोड्दा सबैभन्दा लोकप्रिय 11,000 मतको साथ प्रथम स्थानमा छ। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ।
वर्षौँसम्म जनताले दुःख पाउने र नेताले चाहिँ सुख पाउने स्थिति हामीले कहिलेसम्म सहेर बस्ने? र यो सहनु भनेको पाप हो, अपराध हो। मैले भन्ने गरेको छु, यति अपराध भइसक्यो, त्यो अपराध हो भनेर हामीले चिन्न पनि छोडिसक्यौँ। अस्ति भर्खर पारित भएको शिक्षा ऐन यो देशको लागि 20 वर्षको लागि गरिएको मानवता विरुद्धको अपराध हो। त्यो हामी धेरैले महसुसै गरेको छैनौँ, किनभने यो देशका 85% विद्यार्थी त सरकारी स्कुल जान्छन्, 15% मात्रै प्राइभेट स्कुल जाने। 85% विद्यार्थी पढ्ने स्कुलहरूको स्तर यति न्यून राखेर देश समृद्धितर्फ कहिले उन्मुख हुन सक्छ? अहिले राजनीतिक दलले बनाएका घोषणापत्रहरू हेर्नुहोस्, 10 वर्षमा यो गर्ने, 10 वर्षमा त्यो गर्ने, सक्षम जनशक्ति नै उत्पादन नगरी कसरी गर्ने? घुस खाएर गर्ने, भ्रष्टाचार गरेर गर्ने, आफन्तलाई कन्ट्र्याक्ट दिएर गर्ने। एउटा हाम्रो रिङ रोड तपाईँको 28 किलोमिटरको रिङ रोडमा 10 किलोमिटर विस्तार गर्नको लागि 4 वर्ष लाग्न थालिसक्यो, जहाँ जग्गा अधिग्रहणै गर्नु पर्दैन थियो। म अस्ति काकडभित्ताबाट सिलगढी गएर आएँ, 2 वर्षमा तपाईँको 34 किलोमिटरको हाइवे उनीहरूको लगभग तयार भइसक्यो। 4 वर्ष लाग्ने तपाईँको जग्गा पनि अधिग्रहण गर्नु नपर्ने रिङ रोड विस्तार गर्नको लागि, त्यो पनि जम्मा 10 किलोमिटर। र तपाईँ र हामी होइन यिनीहरूले गर्छन्, यहाँ आएर मिठो भाषण गर्दैमा हुन्छ, आखिर यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू त सानो छन् भनेर तपाईँ र हामीले अब पनि त्यो गल्ती नगरौँ। हो, हामी सानो छौँ, त्यसै भएर हामीले भनेका छौँ हामी जन्मेकै अहिले 4-5 महिना भयो, 4-5 महिनामा हामीले के गर्न सक्छौँ यो देशमा? तर हामीले 4-5 महिनामा देशभरि विवेकशील साझा पार्टीको नाम र ब्रान्डलाई यसरी स्थापित गर्यौँ कि तराजुको बारेमा थाहा नपाउने अब थोरै जनताहरू मात्रै होला, अधिकांश जनतालाई तराजुको बारेमा थाहा छ। त्यसै भएर हामीले भनेका छौँ यो पटक हामी राष्ट्रिय पार्टी हुन चाहन्छौँ र अर्कोचोटि यो देशको नेतृत्व गर्न चाहन्छौँ भनेर हामीले भनेका छौँ। यो पटक राष्ट्रिय पार्टी हुनको लागि तपाईँहरू जस्ता नागरिक, सर्वसाधारण नागरिकहरूले अब आफूमा लागेको, स्वेच्छाले लगाएको या यो समाजले जबरजस्ती लगाइदिएको राजनीतिक रङ अब पखाल्नु पर्यो। तपाईँहरूले राजनीतिक रङ पखाल्नु भएन भने हामी राष्ट्रिय पार्टी हुन सक्दैनौँ, किनभने हामी कसैको पनि दोष होइन। यो समाजलाई यसरी राजनीतिकरण गरियो। हेर्नुहोस्, विद्यार्थीलाई पढ्न होइन राजनीति गर्न सिकाइयो, प्राध्यापकलाई पढाउन होइन राजनीति गर्न सिकाइयो, कर्मचारीलाई तपाईँ र हाम्रो सेवा गर्न होइन राजनीति गर्न सिकाइयो, वकिललाई त्यही गरियो, डाक्टरलाई त्यही गरियो, इन्जिनियरलाई त्यही गरियो, पत्रकारलाई त्यही गरियो। मलाई भनिदिनुहोस्, संसारमा कुन चाहिँ विकसित देशमा यसरी समाजका हरेक सेवामुखी सेक्टरहरू राजनीतिक भएर कुन चाहिँ देशले प्रगति गरेको छ अधिकारको नाममा? ल मलाई भनिदिनुहोस् एउटा। यो त कुनै हालतमा हुनै नसक्ने कुरा हो र तपाईँ र हामीले यसलाई स्वीकार गरिसक्यौँ। र तपाईँ र हामी अझ म कर्मचारी युनियनको फलानु भनेर गर्व गर्छु, त्यो त लज्जा हो, गर्व गर्ने विषय होइन। म प्राध्यापक भएर म फलानु पार्टीको भनेर भन्छु, त्यो लज्जा हो, गर्व गर्ने विषय होइन। हामी जे जेबाट लज्जा उत्पन्न हुन सक्थ्यो त्यसमा गर्व गरिरहेका छौँ। र एकजना तल्लो स्तरको कर्मचारीले गएर सचिवलाई तालाबन्दी गरेर कालो मुसो दल्ने स्थिति हामीले सृजना गरेको छौँ। विद्यार्थीले शिक्षकलाई कालो मुसो दल्ने स्थिति हामीले सृजना गरेका छौँ। राष्ट्र ब्याङ्कको गभर्नरलाई तालाबन्दी गरिदिने स्थिति सृजना गरेको छौँ। किनभने माथिल्लो तहमा पनि राजनीतिक नियुक्ति, तल पनि राजनीतिको आडमा हामीले यस्ता यस्ता काम गरिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि यो राजनीतिले रङ्गिएको समाजमा हामी सबैलाई त्यो रङले छोएको छ, त्यसका छिटाहरू परेको छ। अब नागरिक नागरिक भएर बाँच्नु पर्यो र उनले हरेक निर्वाचनमा गुण र दोषको आधारमा भोट हाल्नु पर्यो, राजनीतिक रङको आधारमा होइन। राजनीतिक रङको आधारमा अब पनि भोट हाल्नुभयो भने हेरिराख्नुहोस्, तपाईँ र हामी सबै पापी दहरिनेछौँ। किनभने तपाईँ र हाम्रा छोराछोरीले दुःख पाउनेछ, तपाईँ र हाम्रा छोराछोरीले पीडा भोग्नेछ। हामीले भोगिराखेको पीडा पनि महसुस गर्न छोडिसक्यौँ। त्यसै कारणले आजसम्म यो समाजलाई जस्तो बनायो त्यो समाजलाई रूपान्तरण गर्नुपर्छ, आर्थिक रूपमा रूपान्तरण गर्नुपर्छ, एउटा सृजनात्मक रूपमा रूपान्तरण गर्नुपर्छ, उद्यमशीलतालाई बढाउनुपर्छ, इमानलाई बढाउनुपर्छ। नीति मात्रै ठिक भएर हुँदैन, नेतृत्व गर्नेहरूको नियत पनि ठिक हुनुपर्छ। किनभने नीति ठिक भएर देश बन्ने भइदिएदेखि हेर्नुहोस्, सबैका घोषणापत्रहरू जान्ने मान्छेहरूले लेखेको हो, कसको घोषणापत्र नराम्रो छ, तर घोषणापत्रमा यस्ता कुराहरू लेखिएका छन् जुन कुनै पनि हालतमा सम्भवै छैन। घोषणापत्र त कुरै छोडिदिनुहोस्, राष्ट्रिय योजना आयोगका तपाईँले विगतका सबै रिपोर्टहरू हेर्नुभयो भने यस्ता विषयहरू लेखिएका छन् जुन बीसौँ वर्षसम्म पनि पुरै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी के लेखिएको छ भनेर मात्रै नहेरौँ, हामी नीतिको साथसाथमा नियत ठिक भएका मान्छे छन् कि छैनन् भनेर हेरौँ। र अब तपाईँहरूले त्यो मौका पाउनु भएको छ। तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूले आफ्ना साथीहरूलाई, आफ्ना परिवारका सदस्यहरूलाई आफ्नो सामाजिक सञ्जाल प्रयोग गरेर सबै ठाउँमा भनिदिनुहोस्, यो पटक तराजुमा भोट दिउँ, यिनीहरू सानो हुन्छन्, संसदमा गएर यिनीहरूले के गर्न सक्छन् भनेर नसोचिदिउँ भनेर भनिदिनुहोस्। किनभने संसदमा हामी यो पटक सानै रूपमा प्रवेश गऱ्यौँ भने पनि हेरिराख्नुहोस्, त्यो संसदभित्रका कुकृत्यहरू, संसदको सिट सारा खाली राखेर तलब खानेहरू, संसदमा आएर नेताको कोठामा गरिएको निर्णयमा लाल मोहर लगाउनेहरू, संसदमा पैसाको खेल गर्नेहरू, संसदमा आफै विभिन्न व्यवसाय संलग्न भएर त्यसैमा सँग सम्बन्धित नियम कानुन बनाउनेहरू, यी सबै अत्याचार र अन्यायहरूको विरुद्ध हामी जब त्यहाँ गर्जिन्छौँ, यिनीहरूको जरा जरा हामीले खलबल्याउँछौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी संसदमा गएर हामीले तपाईँहरूको आवाज बोल्छौँ, तपाईँहरूको ताली बोल्छौँ, तपाईँहरूको भावना बोल्छौँ र तपाईँहरूको जुन साँच्चीकै यो देश बनाऊ भन्ने चाहना छ त्यसलाई हामी साकार रूप दिन प्रयास गर्छौँ र आजसम्म पनि हामीले त्यही इमान्दारीपूर्वक काम गरेका हौँ। भोलि पनि हामी इमान्दारीपूर्वक काम गर्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, म मान्छे हुँ, गल्ती गर्छु। देउताले त गल्ती गरे, गल्ती गर्ने देउताहरूलाई पूजा कोठामा राखेर धुप बालेर प्रार्थना गर्ने हामी नै हौँ। देउताले गल्ती गरे भने म त मान्छे हुँ, हामी सबै मान्छे हौँ, हामीबाट गल्ती हुन्छ, तर हामी बेइमानी गर्दैनौँ, यो देशलाई घात हुने काम गर्दैनौँ। त्यसमा तपाईँहरू छुट्ट हुनुभएको छ र हामी अहिले चुनावको अगाडि मात्रै यसरी तपाईँहरूसँग आएर अन्तर्क्रिया गरेका होइनौँ। हामी चुनाव जितेपछि पनि यहाँ चारवटा वडा छ क्षेत्र नम्बर 1 मा, चारवटा वडामा समय समयमा यस्तै किसिमका सार्वजनिक अन्तर्क्रियाहरू गर्नेछौँ, जहाँ तपाईँहरूको आवाज हामी सुन्नेछौँ र तपाईँहरूको आवाज लगेर संसदमा हामी गर्जिनेछौँ। त्यसै कारणले अहिले आएर मात्रै तपाईँहरूसँग हामीले अन्तर्क्रिया गरेको होइन, त्यस्तो नसम्झिदिनु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी साँच्चीकै गर्छौँ, यो देश बनाउँछौँ भनेर आएका छौँ। हामी राजनीतिमा लिन होइन दिन भनेर आएका हौँ र तपाईँहरूले कुनै पनि हालतमा आन्दोलन गरेको थियो त्यसको ब्याज तिनैलाई खान दिनुपर्छ भनेर नसोचिदिनुहोस्। त्यसो गर्नुभयो भनेदेखि आफैमाथि घात हुन्छ, आफैमाथि उपघात हुन्छ। हो, उहाँहरूले आन्दोलन गर्नुभयो, उहाँहरूलाई हाम्रो सलाम छ। उहाँहरूले आन्दोलन नगरिदिएको भए, उहाँहरू जेलमा नबस्दिएको भए, उहाँहरू गोलघरमा नबस्दिएको भए आज म तपाईँहरूसँग यसरी उभिएर बोल्न पाउने थिइनँ। म त्यसको लागि उहाँहरूलाई सलाम गर्छु। तर आन्दोलन सँगसँगै आचरणै उहाँले सुधार्न सक्नु भएन। उहाँहरूले आचरण सुधार दिएको भए न तपाईँहरू आज यो कोठामा जम्मा हुनुपर्थ्यो, न हामीले आफ्नो एकदम सेवा सुविधा सम्पन्न जागिर छोडेर यो कठिन बाटो अवलम्बन गर्नुपर्थ्यो। तर जहिले पनि आन्दोलन गऱ्यौँ हामीले यो देशमा अधिकार स्थापित गऱ्यौँ भनेर त्यसको ब्याज सधैँ खान पाइँदैन। त्यो पनि गरिब नेपालीलाई केही पनि नदिएर आफै मात्रै खाएर राष्ट्रलाई समृद्ध बनाएर होइन, व्यक्ति समृद्ध बनेर त्यस्तो गर्न पाइँदैन। संसारमा कहीँ पनि पाइँदैन। देशको लागि गरिने आन्दोलन भनेको त्याग हो, देशको लागि हो, व्यक्तिको लागि होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यतिका कुराहरू आएर सुनिदिनु भयो, हामीप्रति विश्वास गरिदिनु भयो भने हामी असाध्य आभारी हुनेछौँ। अझै पनि आशंका छ भने मैले भन्ने गरेको छु, मेरो आँखामा हेर्नुहोस् एकचोटि, मेरो आँखाले झुट बोलिरहेछ भने पर्दैन हामीलाई भोट दिन, होइन मेरो आँखाले सही बोलिराखेको छ भने तपाईँहरूले हामीलाई भोट दिनुहोस् र यो पटक संसदमा पुग्नुहोस्। र हामी यो पटक संसदमा पुग्यौँ भने अर्कोचोटि साँच्चीकै यो देशलाई समृद्धिको दिशातर्फ उन्मुख गर्छौँ। हामी नेतृत्वमा पुग्यौँ भने साँच्चीकै भ्रष्टाचार न्यूनीकरणको लागि हाम्रो पहिलो प्रयास सुरु हुन्छ। मैले भनेको छु, भ्रष्टाचार न्यूनीकरण गर्ने बित्तिकै विकासको गति त्यही अनुपातमा बढ्छ। विकासको गति त्यो अनुपातमा बढ्ने बित्तिकै अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान भएपछि सरकारले एउटा वातावरण मात्रै निर्माण गरिदियो भने साँच्चीकै त्यो अटो स्पिडमा आफै जान्छ। र त्यसका लागि के गर्ने भन्ने कुरा हामीलाई थाहा छ। नेताहरूले सबै काम आफै गर्ने होइन, नेताहरूले जान्ने मान्छेहरूको साथ लिएर काम गर्ने हो। यहाँ त नेताहरूले जे पनि आफै जान्ने भएर बिग्रिएको हो। उनीहरूलाई सङ्घीयताको रेखा कहाँ कोर्ने पनि उनीहरूलाई जान्ने हुनुपर्ने, देशको अर्थतन्त्र कस्तो हुनुपर्ने, कृषि कस्तो हुनुपर्ने सबै उनीहरूलाई जान्नुपर्ने र हस्तक्षेप गर्नुपर्ने। त्यसरी हुँदैन। नेताहरूले भनेको नेतृत्व गर्ने हो, तर सबैको साथ लिएर देश बनाउने हो। हामीलाई त्यो कसरी गर्ने भन्ने थाहा छ र तपाईँ र हाम्रो जीवनकालमा यो देश रूपान्तरण भएको हामी जसरी पनि देखाउन चाहन्छौँ। र तपाईँहरूमध्ये यहाँ कोही ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो प्रतिबद्धता के हो भने जिन्दगीभर तपाईँहरू निराश भएर जीवन बिताउनु भयो, यो धरती छोडेर जाने बेलामा ए होइन, नेपाल भन्ने देशमा पनि असल शासन हुँदो रहेछ, सुशासन हुन सक्दो रहेछ, नेपाल भन्ने देश पनि विकासको बाटोमा अग्रसर हुन सक्दो रहेछ भन्ने अनुभूति दिएर तपाईँहरूलाई यो धरतीबाट मुस्कानका साथ बिदा गर्न पाइयो भनेदेखि हामी खुसी हुन्छौँ। र बाँकी हामी हाम्रा पुस्ताका जति पनि साथीहरू हुनुहुन्छ, विश्वास गर्नुहोस्, 10 देखि 20 वर्षको अवधिमा संसारका धेरै देशले अनुहार फेरेका छन्, नेपालले पनि त्यो अनुहार फेर्न सक्छ। काठमाडौँले आफ्नो अनुहार फेर्ने मौका एकचोटि गुमायो, किनभने राजनीतिले रङ्गाएका कैयौँ मतदाताहरूले उपयुक्त उम्मेदवारलाई भोट दिनु भएन। अब यो देशले मुहार फेर्ने अवसर नगुमाओस् भन्ने हाम्रो प्रार्थना। नेपालको जय होस्, तपाईँ हामी सबैको जय होस्। तपाईँ र हामी मिलेर हाम्रै जीवनकालमा।